रवि बालेनहरूको योग्यता ओली देउवा र प्रचण्डको योग्यता होइन, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। सुशासन र समृद्धिको रोड म्याप यही हो भन्दै बालेन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहको प्रश्न। सभामुख डोल प्रसाद अर्यालसँग प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भेट। कारागार ऐन संशोधन र व्यवस्थापनमा सुधार गर्छौं, गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धता। कारागार सुधार र राजनीतिक सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको कानून मन्त्री सोभिता गौतमको जिकिर। कारागार सुधार र मानव अधिकार संरक्षणका लागि संसदीय समितिको निर्देशन। प्रधानमन्त्री बालेन शाहलाई भेटेर नेकपाका सांसद वर्षमान पुनले गराए रोल्पा बाढी पहिरोबारे जानकारी। रासपा सांसद खगेन्द्र सुनारको अभिव्यक्तिप्रति गृहमन्त्री गुरुङको आपत्ति, आरोप लाग्दैमा न्यायाधीश बन्न मिल्दैन। आइजिपीसँग रासपा सांसदको आक्रोश, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। आइजिपी कार्कीलाई खगेन्द्र सुनारको जवाफ, वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन। नेमिङ, सेमिङ, ब्लेमिङ र गेमिङ गर्न हामीलाई पनि आउँछ, लेखा समितिमा आइजिपी कार्कीको जवाफ। काङ्ग्रेस देउबा समूहको भयो राष्ट्रिय भेला, गगन थापा नेतृत्वको समितिलाई देउबा र शेखर समूहले दिएनन् मान्यता। निराशालाई आशामा बदल्ने दायित्व काङ्ग्रेसले लिनुपर्छ, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबाको भनाई। राष्ट्रियता, लोकतन्त्र र जनताको हितको लागि जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको देउबाको जिकिर। काङ्ग्रेसलाई एकजुट बनाउनु मेरो मुख्य कर्तव्य हो, काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। बीपीले शेरबहादुरजीलाई पश्चिमको राजकुमार भन्नुहुन्थ्यो, उहाँ नै हाम्रो नेता हो, काङ्ग्रेस नेता कोइरालाको जिकिर। आधिकारिकता पाएको काङ्ग्रेसमा आत्मा छैन, शरीर मात्रै छ, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको टिप्पणी। निर्वाचनले हाम्रो अनुहार बिक्छ भन्नेको दावी भ्रम साबित गरिसक्यो, नेपाली काङ्ग्रेसका नेता एनपी साउदको टिप्पणी। गल्ती सच्याउने अवसर अझै छ, नत्र हटले पतन गराउँछ, गगन थापालाई काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको सुझाव। शेरबहादुर देउबाकै नेतृत्वमा पार्टीलाई एकीकृत गर्नुपर्छ, पूर्व गृहमन्त्री रमेश लेखकको माग। निर्वाचन आयोगलाई हतियार बनाएर काङ्ग्रेस लुटियो, नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको आरोप। पार्टीको नेतृत्वमा युवालाई स्वीकार गर्नुहोस्, देउबालाई नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेसलाई बलियो बनाउन संस्थागत एकता र निष्ठा अपरिहार्य रहेको उपसभापति शर्माको जोड। शेरबहादुरजी अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्, काङ्ग्रेस बैठकमा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सुजता कोइरालाको आग्रह। 2 महिनामै फुटे धवल शमशेर राणा र दुर्गा प्रसाई। धवलले दर्ता गरे पार्टी चुनाव चिन्ह त्रिभुज। केपी ओलीलाई पुष्पकमल दाहाल प्रचण्डको फोनपछि कोशीमा मिल्यो भागभण्डा। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले लिए शपथ। सुदूरपश्चिममा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। भदौ 3 मा विश्वासको मत लिने तयारीमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानिया बहुमतका लागि संघर्षरत। राष्ट्रिय ध्वजावाहकको सुधार बिना पर्यटकीय गन्तव्यको लक्ष्य पूरा नहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको जोड। पर्यटन बोर्डको पुनर्संरचना आवश्यक रहेको सभामुख डोल प्रसाद अर्यालको दावी। भैरहवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सुचारू हुन्छन्, सभामुख अर्यालको आश्वासन। वार्षिक 1 करोड पर्यटक भित्र्याउने लक्ष्य राख्न सभामुख अर्यालको आग्रह। प्रहरी अनुसन्धान र हिरासत व्यवस्थापनलाई सुदृढ बनाइँदै दीर्घरोगी कैदीलाई परिवारको निगरानीमा राख्न सकिने गृह सचिव राजकुमार श्रेष्ठको प्रस्ताव। पूर्व प्रहरी कर्मचारी तथा द्वन्द्व पीडित परिवारले काठमाडौँ मेडिकल कलेजमा विशेष छुट पाउने। न्यायपालिकालाई जनताको अधिकारमा केन्द्रित बनाउन सबै पक्षले प्रभावकारी भूमिका खेल्न आवश्यक रहेको न्यायाधीश टेक प्रसाद ढुङ्गानाको भनाई। नेपालको परराष्ट्र नीति पार्टीगत स्वार्थभन्दा माथि उठ्नै नसकेको पूर्व मुख्य सचिव शङ्करदास बैरागीको चिन्ता। शिक्षक महासंघको नेतृत्व प्रत्यक्ष चुनावबाटै गर्ने सरकारको तयारी, विधान संशोधन मस्यौदा हुँदै। ग्यास अभावले शास्ति मन्त्री भने स्टनबाजी र प्रचारमै व्यस्त। पत्रकार किशोर श्रेष्ठलाई जफत गरिएका सामान सहित भदौ 1 गते उपस्थित गराउन सर्वोच्चको आदेश। नेपाली तीर्थयात्री सवार बस भारतमा दुर्घटना, 3 जनाको मृत्यु। रोल्पा सुनछहरी पहिरो अपडेट, एकै घरका 3 जनाको मृत्यु। स्याङ्जामा अरौदी खोलाले बगाउँदा युवक बेपत्ता। अविरल वर्षा र बाढीका कारण कास्कीको बिरेठाँटी क्षेत्रमा ठूलो क्षति, सडक र पुल बगायो। जाजरकोटको तासुघाटमा बाढी, 5 घर बगायो, सडक अवरुद्ध। मिटर ब्याजी अभियोगमा पक्राउ परेका 3 जना कारागार चलान। हुम्लामा 52 लाख बराबरको चिनिया मदिरा बरामद। धनुषाबाट 39 ग्राम भन्दा बढी खैरो हिरोइन सहित युवक पक्राउ। अस्पतालमा हुने मृत्युको कारण अब डिजिटल प्रणालीमा अभिलेख गरिने। पाल्पामा भन्सार छलीका सामान सहित 2 जना पक्राउ। नयाँ संसद भवन परिसरमा एक सांसद एक वृक्षारोपण कार्यक्रम सुरु। प्रदीप र सनिसाको इन्गेजमेन्ट गर्दै नयाँ फिल्म शुभ विवाहको घोषणा। झरना थापाले थालिन् ए मेरो हजुर 5 को छायाङ्कन, बढी मालिकामा पनि खिचिने। प्रधान न्यायाधीश शर्माले आफू खुसी संवैधानिक इजलास।
गठन गर्ने गरेको भन्दै बार अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको आपत्ति। मुलुकमा सुशासन कायम गर्नको लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस बनाउन आवश्यक रहेकोमा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेको जोड। युवाले जलवायु परिवर्तनलाई गहिराईबाट बुझ्नुपर्ने जलवायु परिवर्तन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालको भनाई। जलवायु परिवर्तनका मुद्दामा युवाको आवाजलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको प्रतिबद्धता। नीति निर्माणमा निजी क्षेत्रलाई साक्षी मात्र नबनाउन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको आग्रह। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरान युद्धले बदलेको दशकौं पुरानो तेल व्यापार, हर्मुजको विकल्प खोज्दै खाडी देशहरू। अमेरिकाद्वारा आयातित ड्रोन र यसका पाट पूर्जामा 100% सम्म भन्सार शुल्क लगाउने घोषणा। यमनमा पुनः भीषण गृहयुद्धको उच्च जोखिम रहेको संयुक्त राष्ट्रसंघको चेतावनी। भारतका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 15 जनाको मृत्यु। जापानमा अतिभारी वर्षा, 4 को मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसिसी प्रिमियर कप अघि नेपालले भारतमा तयारी गर्ने क्यानले गर्यो विदाई। खेलाडीहरूको करियर सकाउन टिममा फेरबदल गरेका होइनौ, पारस खड्काको भनाई। रोहितले स्थापना गरेको विरासतलाई अझ उचाइमा पुर्याउनु मेरो जिम्मेवारी हो, राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेको भनाई। भविष्यको योजना र खेलाडीको स्तर वृद्धिका लागि सन्दीप लामिछानेलाई कप्तान बनायौं, क्यानका सचिव पारस खड्काको प्रस्तुति। नयाँ नेतृत्वसँगै नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात, मुख्य प्रशिक्षक स्टुअर्ट ल। भिसा अस्वीकृत हुँदा सुनिलले गुमाए क्यालिस्थेनिक्स विश्व च्याम्पियनसिप। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ युरिक एसिडको समस्या भएकोले के के हुन् खानै नहुने खानेकुरा। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 30 गते शनिबार, इस्वी सम्वत 2026 अगस्त 15 तारिक, साउन शुक्ल तृतीया। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ योगेश भट्टराईको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले नयाँ दलका नेताको योग्यता पुराना दलका शीर्ष नेताको योग्यता नभएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले पुराना दलका नेताहरू रासपाको ओह्रालो यात्रालाई आफूहरू सान्दर्भिक रहेको देखाउनमा उद्धृत रहेको बताउनु भएको छ। अरूको परीक्षा लिएर रमाइरहेकाहरू आफ्नै परीक्षामा तोरीको फूल देखिरहेका छन्। बाहिर र भित्रका विरोधीहरूमाथिको बदला र प्रतिशोध नेतृत्वमा टिक्ने र शासनलाई लम्ब्याउने आधार न हिजोकालाई काम लाग्यो न आजकालाई काम लाग्नेछ। उहाँले लेख्नु भएको छ, अर्कोतिर पुराना दलका प्रमुख नेताहरू फेरि त्यही गल्ती दोहोर्याउँदैछन्। रासपाको ओह्रालो यात्रा र रवि र बालेनको योग्यतालाई आफ्नो नेतृत्वको सान्दर्भिकता र पुनरुदयको आधार ठानेर आत्मरमितामा मस्त छन्। पुराना पार्टी एमाले, काङ्ग्रेस र माओवादीको अकर्मण्यता र तिनका प्रमुख नेताहरूको अयोग्यतालाई नै आफ्नो उत्थानको प्रमुख आधार मानेर रासपा पार्टी जन्मिएको उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद डाक्टर अमरेश कुमार सिंहले देशभरका सार्वजनिक संस्था तथा सरकारी निकायमा भइरहेको हस्तक्षेपप्रति प्रश्न उठाउनु भएको छ। उहाँले सेना, प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको भन्दै सरकारको सुशासन समृद्धिको रोड म्यापमाथि प्रश्न गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सिंहले सांसदहरूको अभिव्यक्तिका कारण संसदकै गरिमामाथि प्रश्न उठ्ने अवस्था आएको टिप्पणी गर्नुभएको हो। यस्तै व्यापारीहरूको धरपकडका कारण व्यवसायीहरू त्रसित भएको उहाँको भनाइ थियो। देशभरका सार्वजनिक संस्था, सरकारी निकायमाथि हस्तक्षेप, सेना, प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको छ। सिंहले लेख्नु भएको छ, सांसदहरूको वक्तव्य यस्तो छ कि सम्मानित संसदकै बेइज्जत भइरहेको छ। उहाँले व्यापारीहरूको धरपकडप्रति प्रश्न उठाउनु भएको छ। व्यापारीहरूको धरपकडले व्यापारीहरू त्रसित छन्, उहाँले भन्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले विद्यमान कारागारको ऐनलाई समय सापेक्ष बनाउन सरकारले संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार संघीय संसदको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले कारागार सुधार र कैदीबन्दीका समस्या समाधानका लागि मन्त्रालय गम्भीर रहेको बताउनु भएको हो। गृहमन्त्री गुरुङले विक्रम सम्वत 2019को कारागार ऐनलाई 2079मा संशोधन गरिए पनि त्यो अझै पर्याप्त र समय सापेक्ष नभएको उल्लेख गर्नुभएको हो। उहाँले प्राप्त प्रतिवेदन र संसदीय समितिको बुझाइका आधारमा ऐनलाई पुनः संशोधन गर्न मन्त्रालयले प्राथमिकता दिने निर्णय गरेको जानकारी दिनुभएको हो। कारागारको विद्यमान अवस्थाबारे चर्चा गर्दै उहाँले हाल देशभरका कारागारमा 19,000को क्षमता भए पनि करिब 28,000 कैदीबन्दी रहेको बताउनु भएको हो। यो चापलाई व्यवस्थापन गर्न विभिन्न स्थानमा भौतिक संरचना निर्माण, डीपीआर तयारी र बजेट विनियोजनका कामहरू भइरहेको उहाँले भन्नुभएको हो। कारागारभित्रको आन्तरिक प्रशासनमा हुने नाइके, भाइ नाइके र चौकीदारको नियुक्ति प्रक्रियामा विगतमा अपारदर्शिता रहेको स्वीकार गर्दै गृहमन्त्रीले हाल उक्त नियुक्ति प्रक्रिया रोकिएको बताउनु भएको हो। अब चौकीदार नियुक्तिमा योग्य व्यक्तिहरूले सिभी सहित आवेदन दिनुपर्ने र पारदर्शी रूपमा उत्कृष्ट व्यक्ति छनौट गरिने उहाँले व्यवस्था लागू गर्न कारागार व्यवस्थापन विभागलाई निर्देशन दिनुभएको हो। विभिन्न आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिने विषयमा बोल्दै गृहमन्त्रीले नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन सम्बन्धी निर्देशिका 2066 को दफा 8 बमोजिम समिति गठन गरिएको बताउनु भएको हो। निर्दोष व्यक्तिहरू अन्यायमा नपरुन् र शक्तिको दुरुपयोग नहोस् भन्नका लागि यो प्रक्रियालाई गम्भीरतापूर्वक अघि बढाइएको उहाँको तर्क थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कारागार व्यवस्थापनमा व्यापक सुधार र विगतमा भएका राजनीतिक सहमतिहरूको वस्तुनिष्ठ कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले कारागारलाई केवल दण्ड दिने थलोको रूपमा मात्र नभई सुधार गृहको रूपमा विकास गर्नुपर्ने जोड दिनुभएको हो। मन्त्री गौतमले कारागार निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै कारागारको विद्यमान अवस्था र कानुनी सुधारको आवश्यकता औल्याउनु भएको हो। कारागार व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले हाल कारागारहरूमा 18देखि 59 वर्ष उमेर समूहका 26,029 जना कैदीबन्दी रहेको जानकारी दिनुभएको थियो। संसदीय समितिले कारागार व्यवस्थापन, मानव अधिकारको अवस्था र अनुसन्धान प्रक्रियामा सुधार गर्न सरकारलाई निर्देशन दिइएको छ। कानून, न्याय तथा मानव अधिकार समितिको शुक्रबार बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिकी सभापति समीक्षा बास्कोटाले बैठकले कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट पेश भएको प्रतिवेदन 2083लाई परिमार्जन सहित अन्तिम रूप दिने निर्णय गरेको बताउनु भएको हो। उक्त प्रतिवेदनमा गृह मन्त्रालय, कानून मन्त्रालय, नेपाल प्रहरी र कारागार व्यवस्थापन विभागबाट प्राप्त सुझावहरू समावेश गरी थप व्यावहारिक र कार्यान्वयन योग्य बनाइने समितिले जनाएको छ। यस्तै गरी बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी उपसमितिको प्रतिवेदनलाई पनि परिमार्जनसहित पारित गरिएको छ। नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा पुनले प्रधानमन्त्री शाहसँग भेट गर्नुभएको हो। भेटमा रोल्पामा निरन्तर भइरहेको विपदबाट भएको जनधनको क्षतिबारे जानकारी गराएको उहाँले बताउनु भएको हो। यही साउन 27 गते थावाङ गाउँपालिका 5 उवामा गएको पहिरो तथा बाढीले सुनसरी गाउँपालिका 2 भित्री गामका विभिन्न स्थानमा गएको पहिरोबाट ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। भेटमा अझै बेपत्ता रहेकाहरूको खोजी तथा उद्धारलाई प्रभावकारी र तीव्र बनाउन तथा घाइतेहरूको निशुल्क प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गरेको बताउनु भएको हो। बाढी पहिरोमा ज्यान गुमाएका परिवारलाई उचित क्षतिपूर्ति, आवासविहीन भएकाहरूलाई तत्काल अस्थायी आवास तथा राहत र दीर्घकालीन पुनर्स्थापनाको व्यवस्था गर्न आग्रह गरेको समेत उहाँले बताउनु भएको थियो। गृहमन्त्री सुदन गुरुङले मन्त्रालयका सचिव र प्रहरी प्रमुखमाथि लेखा समितिमा भएको व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। शुक्रबार बसेको कानून समिति बैठकमा मन्त्री गुरुङले आफ्नो अनुपस्थितिमा गृह सचिव तथा प्रहरी प्रमुखप्रति भएको व्यवहार र प्रस्तुतिप्रति आपत्ति जनाउँदै मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले उजुरी वा आरोप लाग्दैमा जो कोहीलाई दोषी करार गरेर चरित्र हत्या गर्न नमिल्ने र न्यायिक कानुनी प्रक्रिया पूरा नगरी समितिमा यस्तो व्यवहार गरिनु उचित नहुने उल्लेख गर्नुभएको हो। उजुरीको भरमा कोही पनि न्यायाधीश बन्न नमिल्ने उहाँको भनाइ थियो। उहाँले वर्तमान सरकारको स्पिरिटमा प्रहरी प्रशासन दिनरात खटिरहेको धारणा राख्नु भएको थियो। मन्त्री गुरुङले कारागारभित्र नाइके, भाइ नाइके र चौकीदार नियुक्तिमा हुने विकृति तथा जेललाई कमाउने माध्यम बनाउने प्रविधिका कारण हाललाई यो नियुक्ति प्रक्रिया रोकिएको जानकारी दिनुभएको थियो। संसदीय समितिमा हुने यस्ता बहसमा अधिकारीहरूमाथि हुने व्यवहारलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की लक्षित गर्दै फेरि अभिव्यक्ति दिनुभएको छ। बिहिबार राति फेसबुकमा सांसद सुनारले राखेको स्ट्याटसमा वर्दी र फुली देखाएर धम्काउँदैमा हिजोका मुद्दा नसकिने टिप्पणी गरिएको छ। 1000 अर्बभन्दा धेरै राज्यमा बेरुजु छ भ्रष्टाचार, घोटाला, अनियमितता, काण्ड त कति कति उहाँले लेख्नु भएको हो। राज्यको आर्थिक हिसाब किताबको छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठाउँदा जनताको मुख तितो हुन्छ। आफूले तितो बोल्दा भोका नाङ्गा पिदाका जनताको मुख मिठो हुने दिन आउने भन्दै उहाँले धेरै तितो बोल्न बाँकी रहेको उल्लेख गर्नुभएको हो। बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम कसैले न कसैले लिनै पर्छ। त्यसको लागि जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्, हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन, सांसद सुनारले भन्नुभएको हो। उहाँले आफू राष्ट्रसेवक प्रहरी सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सदैव रहेको दावी गर्नुभएको हो। गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएका भन्दै उहाँले ती गरिबका जुत्ता, मोजा, कट्टु, रासन खाएको अर्बौंको गम्भीर र ठूलो मुद्दा परेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको जवाफमा प्रत्युत्तर दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर सांसद सुनारले वर्दी र फुली देखाएर धम्क्याउँदैमा सकिने विषय नरहेको बताउनु भएको थियो। उहाँले प्रहरी र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा आफू सदैव रहेको बताउनु भएको थियो। बुधबार संसदको सार्वजनिक लेखा समितिमा सांसद सुनार र आइजिपी कार्की बीच सवाल जवाफ भएको थियो। त्यस क्रममा सांसद सुनारले निर्वाचन प्रहरीको पोसाक खरिदमा भ्रष्टाचारको आरोप लगाउँदै आइजिपी कार्कीमाथि अमर्यादित टिप्पणी गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले बुधबार सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीमाथि गरेको टिप्पणी अहिले चर्चामा छ। उहाँको टिप्पणी र त्यसमा कार्कीले दिएको जवाफबारे सभामुख डोल प्रसाद अर्यालले समेत चासो व्यक्त गर्नुभएको छ। सांसद सुनारले निर्वाचन प्रहरीको पोसाक खरिदमा भ्रष्टाचारको आरोप लगाउँदै आइजिपी कार्कीमाथि अमर्यादित टिप्पणी गर्नुभएको थियो। प्रहरीको भाटा खरिदमा समेत भ्रष्टाचार हुनु दुर्भाग्यपूर्ण छ। विपन्न वर्गका छोराछोरी प्रहरीमा भर्ना भएर देशको सेवा गरिरहेका छन्, तर उनीहरूले प्रयोग गर्ने सामग्रीको खरिदमा माथिल्लो निकायबाट ब्रह्मलुट भइरहेको छ। वर्दी लगाएर वा पदमा बसेर आफूमाथि छानबिन प्रभावित पार्न पाइँदैन, सुनारले भन्नुभएको थियो। सार्वजनिक खरिदमा हुने अनियमिततालाई फौजदारी अभियोगका रूपमा अगाडि बढाउनुपर्छ। जवाफमा महानिरीक्षक कार्कीले निष्ठापूर्वक काम गरेको मान्छेलाई लेखा समितिमा ल्याएर जे मन लाग्यो त्यही भन्ने काम गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। जे मन लाग्यो त्यही भन्ने स्थान होइन होला त यो, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, कार्कीले भन्नुभएको थियो। सांसद र प्रहरी महानिरीक्षक वाद प्रतिवादमा ओर्लिँदा संसदीय समितिको गरिमा घटेको टिप्पणी भएपछि सभामुख अर्यालले चासो देखाउनु भएको थियो। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला भएको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा भएको हो। भेलामा गत माघमा सम्पन्न काङ्ग्रेसको विशेष महाधिवेशनको विपक्षमा रहेका देउवा तथा डाक्टर शशाङ्क कोइराला समूहका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले विशेष महाधिवेशन मार्फत चयन भएको गगन थापा नेतृत्वको समितिलाई मान्यता दिन अस्वीकार गरेका छन्। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको देउवा शेखर पक्षको राष्ट्रिय भेलामा विशेष महाधिवेशनबाट आएको समितिलाई पूर्णतः उपेक्षा गर्दै कार्यक्रमको सुरुवात सम्बोधन र शपथ ग्रहणका क्रममा पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको नभई 14औं महाधिवेशनबाट निर्वाचित पद र हैसियत अनुसार नै सम्बोधन गरिएको थियो। प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माले सञ्चालन गरिरहेको भेलाको उद्घाटन कार्यक्रममा सहभागी नेताहरूलाई सम्बोधन गर्दा विशेष महाधिवेशनले दिएको नयाँ जिम्मेवारीलाई कतै पनि उल्लेख गरिएन। बरु उनीहरूलाई 14औं महाधिवेशनकै पदाधिकारी र सदस्यका रूपमा आसन ग्रहण र सम्बोधन गराइएको थियो। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले मुलुकमा देखिएको निराशालाई आशामा बदल्ने दायित्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पार्टीको संस्थापन पक्षले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको राजनीतिक इतिहास र अग्रजहरूको योगदानलाई नजरअन्दाज गर्ने नभई समाजमा स्थापित गर्नुपर्ने समेत बताउनु भएको हो। नेपाली काङ्ग्रेसले विगतमा गरेको योगदान बुझ्न राणाकालीन अवस्था, गरिबी तथा निरङ्कुश निर्दलीय व्यवस्था विरुद्ध पार्टीले गरेको सङ्घर्षबारे नयाँ पुस्ताले जान्न आवश्यक रहेको उहाँको भनाइ थियो। देउवाले अग्रजहरूले ज्यानको आहुति र लामो सङ्घर्षबाट मुलुकलाई अहिलेको अवस्थामा ल्याइ पुर्याएको उल्लेख गर्दै इतिहास बिर्सिएर सही गन्तव्यमा पुग्न नसकिने तर्क गर्नुभएको थियो।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले मुलुकको निवर्तमान परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र र जनताको हितका लागि आफू जुनसुकै भूमिका निर्वाह गर्न तयार रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पार्टीको संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साझा उद्देश्य र संकल्प भएका सबै राजनीतिक शक्तिसँग सहकार्यका लागि संवादको ढोका खुल्ला राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले मुलुक सङ्कटमा रहेका बेला संवाद, सहमति र सहकार्यका माध्यमबाट राजनीति अघि बढाउनु पर्नेमा जोड दिनुभएको हो। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चता आफ्नो जीवनको मूल आधार भएको भन्दै देउवाले यी मूल्य मान्यताप्रति जीवनको अन्तिम समयसम्म अटल रहने बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको आन्तरिक एकता सुदृढ बनाउनु आफ्नो प्रमुख दायित्व भएको बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेस एकीकृत भएको खण्डमा कसैले पनि पराजित गर्न नसक्ने दावी गर्नुभएको हो। सम्बोधनका क्रममा डाक्टर कोइरालाले पार्टी पूर्व सभापति शेरबहादुर देउवासँगका पुराना र ऐतिहासिक प्रसङ्गहरू स्मरण गराउनु भएको हो। बीपी कोइरालाले देउवालाई पश्चिमको राजकुमार भन्ने गरेको उल्लेख गर्दै उहाँले बनारसमा रहँदा स्मृतिहरू साझा गर्नुभएको हो। बीपीको निर्देशनमा आफूले देउवालाई बनारस घुमाएको र त्यस क्रममा हेरिएका चलचित्रहरूका बारेमा देउवाले देखाउनु भएको सूक्ष्म र हुबहु विश्लेषणबाट आफू प्रभावित भएको कोइरालाको भनाइ थियो। संस्थापन इतर समूहको भेला भए पनि डाक्टर कोइरालाले देउवाको नेतृत्वप्रति पूर्ण समर्थन व्यक्त गर्नुभएको हो। देउवाको उपस्थितिले नै कार्यक्रम सफल हुने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेस इतर पक्षका नेता शशाङ्क कोइरालाले पार्टी एकजुट बनाउनका लागि राष्ट्रिय भेला आयोजना गर्नु परेको बताउनु भएको हो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। यो भेलाको आयोजना गर्नु पर्यो किनभने नेपाली कांग्रेसलाई एकजुट बनाउनु पर्ने मेरो कर्तव्य हो। कोइरालाले भन्नुभयो, नेपाली कांग्रेस एकजुट भएको खण्डमा कसैले पनि पराजय गर्न सक्दैन। यसको मुख्य उद्देश्य यही हो। उहाँले आफूहरूको नेता पनि शेरबहादुर देउवा नै भएको बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले विशेष महाधिवेशनबाट आधिकारिकता पाएको गगन थापा नेतृत्वको कांग्रेसमा आत्मा नभएको टिप्पणी गर्नुभएको छ। इतर पक्षले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले अहिले आधिकारिकता पाएको कांग्रेससँग शरीर मात्रै भएको जिकिर गर्नुभएको थियो। हामी एक्लै हाँक्छौँ भन्ने मानसिकता हावी भयो, त्यसकारण सहमति हुन सकेन। त्यसमा हाम्रो कुनै दोष छैन। त्यसपछि हामीले राष्ट्रिय भेलाको आयोजना गर्यौं। हामीले किन यो आयोजना गर्यौं भने उहाँले भन्नुभयो, नेपाली कांग्रेसको आधिकारिकता जहाँ छ त्यसमा नेपाली कांग्रेसको आत्मा छैन, शरीर मात्रै छ। आत्मालाई जबरजस्ती त्यो शरीरबाट बाहिर धकेलियो। अब अहिले आत्मासहितको नेपाली कांग्रेसको आवश्यकता रहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका नेता एनपी साउदले पपुलर हौं हाम्रो अनुहार बिक्छ भन्नेहरूको दावी निर्वाचनको नतिजाले भ्रम रहेको पुष्टि भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पपुलर हौं हाम्रो फेस बिक्छ भन्ने कुरा हाम्रा युवाहरूको दावी थियो भने त्यो दावी भ्रम देखियो। नेता साउदले भन्नुभयो, त्यो एउटा भ्रम र मिथक भन्दा ज्यादा प्रभाव राख्ने रहेनछ भन्ने प्रमाण गएको निर्वाचनले देखाएको छ। केही नेताको महत्वाकांक्षाका कारण निर्वाचनको मुखमा विशेष महाधिवेशन गरेका कारण यस्तो अवस्था आएको उहाँले बताउनु भएको हो। उहाँले अगाडि भन्नुभयो, केही साथीहरू महत्वाकांक्षा र पदको लोभले बडो अन्धो भएको मानसिकताले उहाँहरू जानुभयो। चुनावको मुखमा कांग्रेसका मनलाई विभाजन गर्नुहुन्न भन्नेतिर उहाँहरू जानु भएन। चुनावमा 27 लाखबाट 17 लाख मत आएको उहाँले बताउनु भएको हो। शेरबहादुर देउवाको नेतृत्वमा आएको 89 सिटबाट 38 सिटमा हाम्रो संसदको उपस्थिति देखिएको छ उहाँले भन्नुभएको हो। यस बीचमा पार्टी नटुटोस् भनेर निर्वाचन आयोगको निर्णय बमोजिम निर्वाचनमा गएको उहाँले बताउनु भएको हो। हामीले उहाँहरूलाई नियमित र विशेष महाधिवेशनका पक्षमा रहेका सबै साथीलाई मिलाउनुहोस् भनेर आग्रह गर्यौं, तर उहाँहरू पार्टी विभाजन गर्नेमा कृत संकल्प गरेकाले पार्टी मिलाउनेमा कुनै पहल कदमी गर्नु भएन उहाँले भन्नुभएको थियो। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले पार्टी सभापति गगन थापालाई आफ्नो गल्ती सच्याउन सुझाव दिनुभएको छ। काठमाडौँमा इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलाको उद्घाटन सत्रमा सिटौलाले हटका कारण इतिहासमा ठूला ठूला शासकहरूको पतन भएको स्मरण गराउँदै थापालाई नसचिए पतन निश्चित रहेको चेतावनी दिनुभएको हो। नेता सिटौलाले गगन थापालाई लक्षित गर्दै भन्नुभयो, मानिसको जीवनमा गल्ती हुन्छ तर त्यसलाई सच्याउन सक्नुपर्छ। दुनियाँमा ठूला ठूला शासकहरू आफूले गरेको गल्ती नसच्याउने हटका कारण पतन भएका छन्। गगनजी, सच्याउने अवसर अझै तपाईँलाई छ। उहाँले विधि र प्रक्रिया मिचेर अघि बढ्दा पार्टी र स्वयं व्यक्तिलाई पनि घाटा हुने तर्क गर्नुभएको हो। विशेष महाधिवेशनको वैधानिकताका सम्बन्धमा सिटौलाले संवैधानिक निकायहरूको भूमिकामाथि प्रश्न उठाउनु भएको हो। विधि र प्रक्रिया नपुर्याई विशेष महाधिवेशन गरेको कागज बोकेर गगन थापाहरू निर्वाचन आयोग पुगेपछि सभापति शेरबहादुर देउवा र अन्य पदाधिकारीहरूलाई सोध्दै नसोधी आयुक्तहरूले बहुमतका आधारमा निर्णय गरिदिनु भएको सिटौलाले भन्नुभएको हो। यसको कसैको लहरमा गरिएको निर्णय जस्तो देखियो। सर्वोच्च अदालतको पूर्ण इजलासले निर्वाचन आयोग र सर्वोच्च अदालतको डिभिजनल इजलासको फैसला सच्याउनेमा आफू आशावादी भएको बताउनु भएको थियो। निर्वाचन आयोगको निर्णयलाई सदर गर्न सर्वोच्च अदालतको डिभिजनल बेन्चको फैसला अहिले पूर्ण इजलासले पुनरावलोकनको अनुमति दिएको छ। पूर्ण इजलासले यो गल्ती सच्याउनेछ भन्ने मेरो विश्वास छ, उहाँको भनाइ थियो। नेपाली कांग्रेस संस्थापन इतर समूहका नेता रमेश लेखकले पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वमा पुनः पार्टीलाई एकीकृत गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। हामीले विशेष महाधिवेशनलाई रोक्न सकेनौँ। विशेष महाधिवेशनका कारणले पार्टी विभाजनको अवस्थामा पुगेको छ, नेता लेखकले भन्नुभएको हो। त्यसकारण शेरबहादुर देउवा दाईको नेतृत्वमा पार्टीलाई फेरि एकीकृत गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। पूर्व सभापति देउवाले वैधानिक रूपमा नै सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवस्था नरहेको उल्लेख गर्दै जबरजस्ती पार्टीमा विशेष महाधिवेशन गरिएको उहाँको जिकिर थियो। यदि नेतृत्व परिवर्तनकै प्रश्न थियो, हस्तान्तरणकै प्रश्न थियो भने शेरबहादुर दाईले वैधानिक रूपमा पनि सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवस्था थिएन। उहाँले राजनीतिक रूपमा पनि प्रतिस्पर्धी हुन्न भनेर घोषणा गरिसक्नु भएको थियो, लेखकले भन्नुभएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काले निर्वाचन आयोगलाई हतियार बनाएर पार्टी लुटेर लगेको आरोप लगाउनु भएको छ। शुक्रबारबाट सुरु भएको इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। साथै चोइटिएर गएको कांग्रेसले मुलुक थेग्न नसक्ने उहाँको भनाइ थियो। हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर कांग्रेस लुटेर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन। अहिले सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरा पार्टी सभापतिले भनिसक्नु भएको छ, खड्काले भन्नुभएको हो। साथै उहाँले सच्चा कांग्रेसले वर्षौंदेखि निर्वाचित नेताहरूलाई टिकट नदिने जस्तो दुस्साहस गर्न नसकिने जिकिर गर्नुभएको थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उपसभापति शर्माले परिवर्तन र युवा सहभागितालाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्ने बताउनु भएको हो। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उपसभापति शर्माले देउवाबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रभाव हुने अपेक्षा गरिएको बताउनु भएको हो। देउवाले आफ्नो लिखित अभिव्यक्तिमा परिवर्तनलाई आत्मसात गर्ने र युवालाई अगाडि बढाउने प्रतिबद्धता जनाएको सन्दर्भ उल्लेख गर्दै शर्माले उक्त विचारलाई अहिलेको सम्मेलनको केन्द्रमा राखिनुपर्ने बताउनु भएको थियो। सोही अवसरमा बोल्दै उपसभापति शर्माले पार्टीभित्र देखिएका कतिपय प्रतिकूलता र भिन्न मतका बीच पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिनुभएको हो। उहाँले विशेष महाधिवेशनबाट व्यक्त भएको कार्यकर्ताको भावना र दृढताकै जगमा आगामी दिनमा पार्टी अझ बलियो भएर जाने विश्वास व्यक्त गर्नुभएको हो। पार्टीका नेता कार्यकर्ताहरूमा रहने व्यक्तिगत सम्बन्ध र निष्ठाको सम्मान गर्दै शर्माले व्यक्तिभन्दा संस्था र सिद्धान्तप्रतिको निष्ठामाथि हुने बताउनु भएको थियो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुजता कोइरालाले पूर्व सभापति शेरबहादुर देउवालाई अभिभावकीय भूमिकामा बस्न आग्रह गर्नुभएको छ। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा शुक्रबार बोल्ने क्रममा कोइरालाले असन्तुष्ट पक्षलाई अहंकार छोड्न आग्रह गर्नुभएको थियो। इतर पक्षका साथीहरूलाई अनुरोध गर्छु, अब अहंकार छोडेर सहभागी हुनुहोस्। शेरबहादुर देउवाजी अभिभावकको रोल प्ले गर्नुहोस्। यदि तपाईँहरूमा राष्ट्रप्रतिको जिम्मेवारी छ भने त्याग गर्नुहोस्, एकता गर्नुहोस्, पदका लागि नलडौँ, उहाँले भन्नुभएको हो। कांग्रेस बलियो हुँदै गएको बेलामा षड्यन्त्र हुने गरेको पूर्व सभापति गिरिजा प्रसाद कोइरालाले भन्ने गरेको सुनाउँदै नेत्री कोइरालाले भन्नुभएको हो। कांग्रेस जब जब बलियो र लोकप्रिय हुन्छ त्यो विरुद्ध षड्यन्त्र हुन्छ भनेर भन्नुभएको थियो। अहिले त्यस्तै भएको छ। सभापति गगन थापाले पार्टी कसरी चलाउनु होला भनेर आफूलाई सुरुमा चिन्ता लागेको, तर अहिले धेरै राम्रो तरिकाले पार्टी चलाएको कोइरालाले बताउनु भएको हो। नेपाली कांग्रेसमा गगन थापा सभापति भएपछि युवाको आकर्षण बढेको उहाँले बताउनु भएको थियो।
नयाँ पार्टी निर्माणका लागि एक ठाउँमा उभिएका डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाई बीच 2 महिनामै विभाजन भएको छ। धवल समूहले निर्वाचन आयोगमा पार्टी दर्ता गर्दै भन्नुभयो, दुर्गा प्रसाई अर्कै तयारीमा लाग्नु भएको छ। राणा अध्यक्ष र प्रसाई सर्वोच्च नेता रहने गरी जय नेपाल पार्टी गठन गर्ने सहमति जुटेको थियो। तर पार्टीमा को शक्तिशाली हुने भन्नेमा हानथाप सुरु भयो। प्रसाईले पार्टीको पहिलो वरीयतामा आफूलाई रहनुपर्ने र कार्यकारी अधिकार बाँडफाँड हुनुपर्ने माग राख्नु भएको थियो। त्यसमा राणा पक्ष सहमत भएन। विवाद बढिरहेकै बेला प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै राणामाथि खनिएपछि सहमतिको सम्भावना टरेको हो। प्रसाई समूहका थुप्रै नेताहरू मिल्ने पक्षमा नै थिए, तर पार्टी दर्ता अलि दिनपछि गरौं भन्ने उनीहरूको प्रस्ताव थियो। तर राणा पक्षले घोषित मितिमै दर्ता गर्ने अडान लिएपछि प्रसाई पक्ष रोकिएको हो। प्रसाई समूहका नेता माधव कल्पितले आफूहरू एकताकै पक्षमा रहे पनि एउटै पार्टी दर्ता गर्ने अडानले गर्दा विभाजनको स्थिति आएको बताउनु भएको थियो। यतिबेला आफूहरू लघुवित्त र मिटर ब्याज पीडितहरूलाई न्याय दिने काममा व्यस्त रहेको उहाँको भनाइ थियो। राप्रपाका पूर्व महामन्त्री डाक्टर धवल शमशेर राणाले निर्वाचन आयोगमा जय नेपाल पार्टी दर्ता गराउनु भएको छ। 79 जना केन्द्रीय सदस्य रहने गरी आयोगमा उहाँले शुक्रबार आफ्नो नेतृत्वको दल दर्ता गराउनु भएको हो। दलको चुनाव चिन्ह त्रिभुज राखिएको छ। झण्डामा सेतो रङमा त्रिभुज चिन्ह राखिनेछ। राप्रपा छोडेर डाक्टर धवल शमशेर राणाले जय नेपाल पार्टी दर्ता गर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यो नयाँ दलले नेपाली राजनीतिमा कुनै ठोस विकल्प वा प्रभाव पार्न सक्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ सत्ता समीकरणको सहमतिपछि कोशी प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले मन्त्रालय भागबण्डामा सहमति गरेका छन्। केन्द्रीय नेतृत्वको हस्तक्षेपपछि 9वटा मन्त्रालय रहेको कोशीमा 5-4 को सहमति गरेका हुन्। कोशी प्रदेशमा नेकपाले 4वटा मन्त्रालय र एउटा राज्य मन्त्रीमा दावी गरेको थियो, तर नेकपा एमाले भने 3वटा मन्त्रालय र एउटा राज्य मन्त्रीको जिम्मेवारी दिन तयार थियो। प्रदेश तहमा नेताहरूबीच छलफल हुँदा सहमति नभएपछि केन्द्रीय तहबाटै सहमति भएको हो। नेकपा एमाले स्रोतका अनुसार कोशीमा मन्त्रालय भागवण्डा मिलाउन नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई फोन गर्नुभएको थियो। साथीहरूले साह्रै चित्त दुखाएर भनेपछि उहाँ केपी शर्मा ओलीले मिलाउनु भन्नुभएछ, एमाले स्रोतले भन्यो। त्यसपछि 4वटा दिएर मिलाउनु भनेर मुख्यमन्त्रीलाई भन्नुभएको छ। मन्त्रालयको संख्या टुङ्गो लागे पनि कुन कुन मन्त्रालय लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङबोले मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँगको छलफलपछि सबै विषय टुङ्गो लाग्ने बताउनु भएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले शुक्रबार भट्टलाई मुख्यमन्त्री पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। प्रदेश प्रमुख मियाले भट्टलाई शुक्रबार बिहान सुदूरपश्चिम प्रदेश सरकारको पाँचौं मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। भट्टले शुक्रबार बिहान प्रदेश प्रमुखको कार्यालय धनगढीमा पुगेर मुख्यमन्त्री पदका लागि दावी पेश गर्नुभएको थियो। उहाँको दावीमा नेकपा एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले समर्थन गर्नुभएको थियो। दावी पेश गरेपछि प्रदेश प्रमुख मियाले भट्टलाई मुख्यमन्त्रीमा नियुक्त गर्दै नियुक्ति पत्र प्रदान गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेश सरकारमा नेकपा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिनुभएको छ। शुक्रबार प्रदेश प्रमुख नजिर मियाले एमालेबाट सरकारमा सहभागी मन्त्री तथा राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाले सामाजिक विकास मन्त्री, प्रमुख सचेतक चक्र मल्लले आर्थिक मामिला मन्त्री र दमन भण्डारीले भूमि व्यवस्था तथा सहकारी मन्त्रीका रूपमा शपथ लिनुभएको हो। यस्तै जानकी एयर बमले आर्थिक मामिला राज्य मन्त्रीका रूपमा शपथ लिनुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भदौ 3 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। कांग्रेस बागमती प्रदेश संसदीय दलका सचिव मिन कृष्ण महर्जनले सो जानकारी गराउनु भएको हो। विश्वासको मत लिनु अघि भदौ 2 गतेसम्ममा कांग्रेसमा प्रदेश सभामा सदस्यलाई हेटौँडामा अनिवार्य उपस्थित हुन निर्देशन दिइसकिएको उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको आमूल सुधारका लागि सार्वजनिक निजी साझेदारी PPP मोडेलमा जानुपर्ने बताउनु भएको छ। नेपालका पर्यटन व्यवसायीहरूको छाता संगठन Nepal Association of Tour and Travel Agents नाटाको 59औं अधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। राष्ट्रिय ध्वजवाहक निगम हाल चरम ऋण, राजनीतिक हस्तक्षेप र कम्पनी तन्त्रको व्यथितिमा फँसेको उल्लेख गर्दै उहाँले यसको पुनर्संरचना अपरिहार्य भएको बताउनु भएको हो। निगमको सुधारका लागि आफू अध्ययनकै क्रममा रहेको जानकारी गराउँदै उहाँले यसलाई उद्धार गर्न PPP मोडेलमा लैजानु पर्नेमा आफ्नो दृढता रहेको स्पष्ट पार्नु भएको थियो।
सभामुख डोल प्रसाद अर्यालले नेपाल पर्यटन बोर्डको नीतिगत पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। Nepal Association of Tour and Travel Agents नाट्टाको 59औं अधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै उहाँले पर्यटन क्षेत्रको सुधारका लागि कडा कदम चाल्नुपर्ने बताउनु भएको हो। उहाँले कार्य सम्पादनमा आधारित नेतृत्वको आवश्यकता रहेको बताउनु भएको हो। सभामुख अर्यालले पर्यटन बोर्ड अब नियुक्त हुने प्रमुख कार्यकारी अधिकृत सीईओको कार्यकाल कार्य सम्पादन पर्फर्मेन्समा आधारित हुनुपर्ने स्पष्ट पार्नु भएको हो। कुनै पनि क्षेत्रको नियुक्ति अब योग्यता र नतिजामुखी हुनुपर्ने उहाँको भनाइ थियो। सोही अवसरमा बोल्दै सभामुख अर्यालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिट्टै पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताउनु भएको छ। यसका लागि सरकारले घनीभूत छलफल गरिरहेको उहाँले बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको उच्चतम सदुपयोग गर्नुपर्ने र नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न विशेष पहल आवश्यक रहेकोमा जोड दिनुभएको थियो। सोही क्रममा बोल्दै अर्यालले नेपालको पर्यटन क्षेत्रको विकासका लागि अब वार्षिक 20-30 लाख पर्यटकको न्यून लक्ष्यमा मात्र सीमित नभई 1 करोड पर्यटक भित्राउने बृहत योजनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। विगतका कमजोरीहरूका कारण पर्यटकहरू अन्य गन्तव्यतर्फ मोडिएको उल्लेख गर्दै उहाँले पर्यटकको आवागमन वृद्धि गर्न ट्राभल एजेन्टहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो। उहाँले पर्यटन क्षेत्रमा आन्तरिक द्वन्द्व र व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा लाग्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको अनुसन्धान प्रक्रियालाई परिणाममुखी र वैज्ञानिक बनाउन सुधारका कार्यहरू अगाडि बढाइएको बताउनु भएको छ। कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै महानिरीक्षक कार्कीले आधुनिक प्रविधि, दक्ष जनशक्ति र संरचनागत सुधार मार्फत प्रहरी सेवालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। महानिरीक्षक कार्कीका अनुसार विक्रम सम्वत 2018 साल यता फोरेन्सिक युनिटमा अपेक्षित जनशक्ति र स्रोत साधन वृद्धि हुन नसकेको बताउनु भएको हो। यसलाई सम्बोधन गर्न प्रहरीले प्रादेशिक स्तरमा फोरेन्सिक सेवा विस्तार गर्ने योजना बनाएको छ। हाल मधेस, बागमती र कोशी प्रदेशलाई लक्षित गरी हेटौँडा काठमाडौँ मापदण्डको ल्याब स्थापना गर्ने तयारी भइरहेको र बाँकेमा पनि यसको विस्तार गरिने उहाँले जानकारी दिनुभएको हो। यसका लागि आवश्यक संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी मन्त्रालयमा पत्राचार गरिएको समेत उहाँले स्पष्ट पार्नु भएको थियो। गृह सचिव राजकुमार श्रेष्ठले मुलुकका कारागारहरूलाई भौतिक पूर्वाधारमा सुधार गर्दै सुधार गृहका रूपमा विकास गर्ने सरकारको योजना रहेको बताउनु भएको छ। शुक्रबार संसदीय संसदको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले कारागार व्यवस्थापन र कैदीबन्दीको अधिकारका विषयमा यस्तो बताउनु भएको हो। गृह सचिव श्रेष्ठले वर्तमान कारागार नियमावलीले कैदीबन्दीको प्रजनन अधिकारलाई उपयोग गर्ने अवसर प्रदान गरेको भए पनि भौतिक पूर्वाधारको अभावले गर्दा यसको कार्यान्वयनमा चुनौती देखिएको स्वीकार गर्नुभएको थियो। पूर्व प्रहरी कर्मचारी तथा द्वन्द्व पीडित परिवारले काठमाडौँ मेडिकल कलेज केएमसीबाट स्वास्थ्य उपचारमा विशेष छुट तथा सुविधा पाउने हुनुभएको छ। शुक्रबार पूर्व प्रहरी कर्मचारी परिषद नेपाल र काठमाडौँ मेडिकल कलेज बीच स्वास्थ्य उपचार सहयोग प्रदान गर्ने सम्बन्धी सम्झौता भएको हो। सम्झौता अनुसार परिषदमा आबद्ध पूर्व प्रहरी कर्मचारी तथा उनीहरूका आश्रित परिवारका सदस्य बिरामी भई उपचारका लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल तथा काठमाडौँ मेडिकल कलेज अन्तर्गत अस्पतालमा जाँदा विभिन्न उपचार सेवामा छुट पाउनेछन्। सम्झौता अनुसार द्वन्द्व पीडित मध्ये 5 जनासम्मलाई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज अस्पतालमा निशुल्क मृगौला प्रत्यारोपण सेवा उपलब्ध गराइनेछ। अस्पताल पुगेका 24 घण्टाभित्र सम्बन्धित बिरामीको नाम उल्लेख भएको परिषदको सिफारिस पत्र अस्पताललाई उपलब्ध गराउनु पर्ने बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाले स्वतन्त्र न्यायपालिकालाई जनताको अधिकारमा केन्द्रित बनाउन सबै पक्ष प्रभावकारी भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल बार एसोसिएसनमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वतन्त्र, सक्षम र अनुभवी कानुनी व्यवसायी हुँदा मात्रै न्यायपालिकाले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सक्ने समेत उहाँले बताउनु भएको थियो। परराष्ट्र मामिलाका विज्ञ एवं पूर्व मुख्य सचिव शङ्करदास बैरागीले नेपालको परराष्ट्र नीति पार्टीगत स्वार्थभन्दा माथि उठ्न नसकेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलहरूले परराष्ट्र नीतिलाई आफू अनुकूल प्रयोग गर्ने गरेको टिप्पणी समेत गर्नुभएको थियो। उहाँले सरकार परिवर्तन भएसँगै परराष्ट्र नीति परिवर्तन हुन नहुने भन्दै राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा आधारित परराष्ट्र नीति आवश्यक रहेको बताउनु भएको थियो।
सरकारले नेपाल शिक्षक महासंघको विधान संशोधन गरेर त्यसको नेतृत्व चयन प्रक्रियामै व्यापक फेरबदल गर्ने भएको छ। शिक्षकसँग सम्बन्धित राजनीतिक ट्रेड युनियनहरू खारेज भए पनि महासंघ भने शिक्षा ऐनमै व्यवस्था रहेकोले यसको नेतृत्व फेर्न सरकार अग्रसर भएको हो। शुक्रबार शिक्षा मन्त्रालयमा सरकारको प्रवक्ताको हिसाबले केही संचार माध्यमका सम्पादक तथा न्युज रुमको नेतृत्वकर्तासँग अनौपचारिक छलफलका क्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले महासंघको विधान संशोधन हुने बताउनु भएको थियो। बजारमा खाना पकाउने ग्यास एलपी ग्यास नपाएर उपभोक्ता हप्तौंदेखि शास्ति भोगिरहेका छन्। रित्तो सिलिन्डर बोकेर डिपो र उद्योग चाहर्दा पनि ग्यास नपाएपछि उपभोक्ता दिनरात लाइन बस्न बाध्य भएका छन्। तर यस्तो संवेदनशील समयमा आपूर्ति प्रणाली सहज बनाउनु पर्ने जिम्मेवारी पाएकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले भने समस्या समाधान भन्दा पनि आफ्नो स्टन्टबाजी र प्रचारबाजीमा केन्द्रित देखिनु भएको छ। मन्त्री यादव पछिल्लो समय कामभन्दा बढी सामाजिक सञ्जालमा देखिने फोटो र भिडियो खिचाएर प्रचारमै रमाइरहनु भएको छ। सामान्य अनुगमनदेखि मन्त्रालयको टोल फ्री नम्बरमा आएका फोन आफै उठाएर भिडियो बनाउने र त्यसलाई भाइरल बनाउन सचिवालयदेखि विभिन्न संचार माध्यम परिचालन गर्ने काममा उहाँ सक्रिय देखिनु भएको छ। मन्त्री यादव हेटौँडा कपडा उद्योगदेखि अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन र झापाको 4 अलीमा ग्यास पाइपलाइन परियोजना निर्माणको तयारी भइरहेको स्थानसम्म पुगिसक्नु भएको छ। निजीदेखि सरकारी उद्योग मन्त्रीले सबै ठाउँ अनुगमन भ्याउनु भएको त छ, तर उहाँ अनुगमनले सम्बन्धित निकायको सेवा प्रवाहमा के सुधार ल्यायो भन्ने प्रश्न भने अनुत्तरित नै छ। गत शनिबार मात्रै मन्त्री यादवले उपभोक्ताको फोन आफै उठाएर भोलिसम्म ग्यास पाइन्छ, साल ट्रेडिङमा प्रशस्त ग्यास छ, त्यहाँ जानुहोस् भन्दै आश्वासन दिएको भिडियो सार्वजनिक भएको थियो। तर मन्त्रीले आश्वासन दिए पनि उपभोक्ताले सहजै ग्यास पाउन सकेका छैनन्। बिहानै बालाजुको नेपाल ग्यास उद्योग, दिउँसो टेकु र कालीमाटीमा अनुगमनमा पुगेका मन्त्रीको दौडधुपले बजारको अभाव भने टार्न सकेको छैन। सर्वोच्च अदालतले पत्रकार किशोर श्रेष्ठलाई जनआस्था पत्रिकाको कार्यालयबाट जफत गरिएका सामान सहित आगामी भदौ 1 गते अदालतमा उपस्थित गराउन आदेश दिएको छ। श्रेष्ठकी श्रीमती सरस्वती श्रेष्ठले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले यस्तो आदेश दिएको हो। इजलासले जनआस्थाको कार्यालयबाट प्रहरीले जफत गरेको ल्यापटप, कम्प्युटर र मोबाइल सहित श्रेष्ठलाई उपस्थित गराउन भनेको छ। नेपाली तीर्थयात्री सवार बस भारतमा दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। भारतीय संचार माध्यमका अनुसार रौतहटबाट बाबा वैद्यनाथ धाम र बासुकीनाथको दर्शन तथा पूजा गरेर फर्कने क्रममा झारखण्ड राज्यको कोडरमा जिल्ला स्थित पोखरडिहा मोड नजिकै बस दुर्घटना भएको हो। ट्रकसँग बस ठोकिएर दुर्घटना भएको बताइएको छ। मृतक 3 जना मध्ये एक 12 वर्षीय बालक रहेको भारतीय संचार माध्यमले जनाएका छन्। अन्य 2 मृतकको शनाखत हुन बाँकी रहेको जनाइएको छ। दुर्घटनामा करिब 50 जना घाइते भएको र केहीको अवस्था गम्भीर रहेको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। सुनछहरी गाउँपालिका 2 मा पहिरो जाँदा 3 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। सुनछहरी गाउँपालिका 2 फलबाङका वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको हो। घरमा रहेका 77 वर्षीय वीरबहादुर घरती मगर, 68 वर्षीय शनि घरती मगर, 70 वर्षीय लली घरती मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभएको थियो। स्याङ्जाको पुतली बजार नगरपालिका 1 स्थित अरौदी खोलाले बगाउँदा एक युवक बेपत्ता हुनुभएको छ। अविरल वर्षापछि बढेको खोलाले पुतली बजार नगरपालिका 3 बाढ खोलाका 21 वर्षीय सलिम मगरलाई बगाएको हो। गैराती मोटरसाइकलमा पुतली खेतबाट स्याङ्जा बजारतर्फ आउँदै गरेका मगर अरौदी खोलाको कजवे पार गर्ने क्रममा खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण कास्कीको अन्नपूर्ण गाउँपालिकाका विभिन्न क्षेत्रमा ठूलो भौतिक क्षति पुगेको छ। विशेष गरी गाउँपालिकाको वडा नम्बर 8 स्थित बिरेठाँटी क्षेत्र बाढी र कटानबाट बढी प्रभावित भएको छ। कास्की प्रहरीका अनुसार मोदी खोलामा आएको बाढीले बिरेठाँटीबाट पर्यटकीय क्षेत्र घान्द्रुक जाने सडकका विभिन्न खण्डहरू बगाएको छ। बिरेठाँटी नजिकैको करिब 100 मिटर सडक खण्ड मोदी खोलाले कटान गरेपछि उक्त क्षेत्रको यातायात पूर्ण रूपमा ठप्प भएको थियो। जाजरकोटमा अविरल वर्षापछि तासुघाट खोलामा आएको बाढीले सडक तथा झोलुङ्गे पुलमा क्षति पुर्याएको छ। बाढीका कारण भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड अवरुद्ध भएको छ भने नलगाड नगरपालिका 10 रोलीमा झोलुङ्गे पुलका साथै केही घर तथा टहरा बगाएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रग्दा जाजरकोटका अनुसार अविरल वर्षाका कारण नलगाड नगरपालिका 10 तासुघाट खोलामा पानीको बहाव बढेपछि सडक अवरुद्ध भएको हो।
जनकपुरमा मिटर ब्याजी आरोपमा पक्राउ परेका एकै घरका 3 जनालाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको छ। जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वरकी 48 वर्षीय रेखा शाह, उनका छोरा 32 वर्षीय हरिराम शाह र जेठाजु 53 वर्षीय गोपाल शाहलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। हुम्लामा प्रहरीले ठूलो परिणाममा अवैध चिनिया मदिरा बरामद गरेको छ। नामखा गाउँपालिका 2 को नावलथाङबाट ठूलो परिणामको अवैध चिनिया मदिरा बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार 594वटा कार्टुनमा रहेको 7128 बोतल चिनिया मदिरा र 194 कार्टुन बडवाइजर 4656 बोतल गरी 51,93,600 बराबरको चिनिया मदिरा बरामद गरेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। धनुषामा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित एक युवक पक्राउ परेका छन्। प्रहरीले विशेष सूचनाका आधारमा औरही गाउँपालिका 5 स्थित डिप बोरिङभित्र बसिरहेका विदेह नगरपालिका 8 का 28 वर्षीय उमेश मण्डललाई पक्राउ गरेको हो। शंकास्पद अवस्थामा भेटिएका मण्डललाई चेक जाँच गर्दा उनको साथबाट डब्बासहित 65.440 ग्राम र डब्बा बाहेक 39.360 ग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ बरामद भएको हो। अस्पतालमा हुने मृत्युको कारण पहिचानदेखि अभिलेखीकरण र सूचना प्रवाहसम्मको प्रक्रियालाई व्यवस्थित गर्न सरकारले नयाँ प्रणाली लागू गर्ने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले अस्पतालमा मृत्युको अभिलेख व्यवस्थापन प्रणाली सम्बन्धी कार्यविधि 2082 जारी गर्दै अस्पतालमा हुने मृत्युको विवरण र चिकित्सकीय कारणलाई एकीकृत रूपमा डिजिटल अभिलेखमा राख्ने व्यवस्था गरेको हो। कार्यविधि अनुसार अस्पतालमा उपचारको क्रममा मृत्यु भएका, अस्पतालमा मृत अवस्थामा ल्याइएका वा दुर्घटना, प्राकृतिक विपद तथा अन्य कारणले मृत्यु भएका व्यक्तिको मृत्युको कारण पहिचान गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अभिलेखीकरण गरिने जनाइएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 पैठे डाँडाबाट भन्सार छली ल्याइएका अवैध सामान र सवारी साधनसहित प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सवारी चालक स्याङ्जाको वालिङ नगरपालिका 5 बस्ने 37 वर्षीय यामबहादुर सार्की र सामानका धनी नवलपरासी पूर्व गैँडाकोट नगरपालिका 5 स्थायी घर भई हाल कास्कीको पोखरा महानगरपालिका 6 बस्ने 37 वर्षीय दिनेश दर्जी रहेको प्रहरीले जनाएको छ। नयाँ बानेश्वर स्थित नयाँ संसद भवन परिसरमा एक सांसद एक वृक्षारोपण कार्यक्रम सुरु गरिएको छ। वातावरण संरक्षण र हरियाली प्रवर्धन गर्ने उद्देश्यका साथ उक्त कार्यक्रम शुभारम्भ गरिएको हो। वृक्षारोपण कार्यक्रममा सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको विशिष्ट उपस्थिति रहेको थियो। वृक्षारोपण कार्यक्रमपछि बोल्दै सभामुख डोल प्रसाद अर्यालले बिरुवाहरूको दिगो संरक्षणका लागि सांसदहरू आफै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँका अनुसार परिसरमा कपुर, लिची, जापानी साकुरा, पियु, आँप, बुद्ध चित्त, एभोकाडो र रुद्राक्ष लगायतका विभिन्न प्रजातिका बोट बिरुवा लगाइएको छ। बिहिबार काठमाडौँको बाँसबारी स्थित रामालय इभेन्ट्समा अभिनेता प्रदीप खड्का र अभिनेत्री सनिसा भट्टराईले औँठी साटासाट गर्दै इन्गेजमेन्ट गरे। तर उनीहरूको इन्गेजमेन्ट वास्तविक भने थिएन। नयाँ फिल्म शुभ विवाहको घोषणा कार्यक्रमलाई रोचक बनाउन निर्माण टिमले फरक शैली अपनाइएको थियो, जुन कार्यक्रमको मुख्य आकर्षण थियो। फिल्ममा प्रदीप र सनिसा जोडी बनेर प्रस्तुत हुनेछन्। यो उनीहरूको पहिलो सहकार्य हो। निर्देशक झरना थापाले आगामी फिल्म ए मेरो हजुर 5 को छायाङ्कन शुक्रबार काठमाडौँबाट थाल्नु भएको छ। ललितपुरको बंगलामुखी मन्दिरमा शुभ साहित्य पूजा गर्दै छायाङ्कन सुरु भएको हो। यो फिल्मलाई बाजुराको प्रसिद्ध रमणीय थलो बडी मालिका मन्दिर र खप्तड राष्ट्रिय निकुञ्जमा पनि छायाङ्कन गरिने भएको छ। प्रधानमन्त्री बालेन शाहले चुनावका बेलादेखि नै बडी मालिकाको प्रचार गर्दै आउनु भएको थियो भने यो मन्दिरमा 1 भदौदेखि पूजा आज सुरु हुँदैछ भने मेला लाग्दैछ। बडी मालिकाको उक्त दृश्यलाई निर्देशक थापाले समावेश गर्न खोजेको देखिन्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार बारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। अध्यक्ष मिश्रले संवैधानिक इजलास वरिष्ठताका आधारमा वा गोला प्रथाबाट गठन हुनुपर्नेमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले आफू खुसी संवैधानिक इजलास गठन गर्ने गरेको आरोप लगाउनु भएको थियो।
नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस हुन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारी सेवाहरू कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस भए मात्र मुलुकमा सुशासन कायम हुन सक्ने उहाँको भनाइ थियो। अध्यक्ष पाण्डेले उद्योग विभागका सबै सेवाहरू डिजिटल प्रणाली मार्फत हुने कुराले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बताउनु भएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्रालय जलवायु परिवर्तन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले युवाहरूले जलवायु परिवर्तनलाई गहिराईमा बुझ्दै नीति निर्माण र जलवायु कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा शुक्रबार लोकल कन्फरेन्स अफ युथलाई सम्बोधन गर्दै डाक्टर ढकालले जलवायु परिवर्तनलाई अझ गहिराईमा बुझेर बदलिदो परिस्थिति अनुसार युवाहरूले आफ्नो भूमिका पहिचान गर्नुपर्ने बताउनु भएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको 3 दिने लोकल कन्फरेन्स अफ युथ एलसीओवाईको उद्घाटन गर्दै मन्त्री चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले ऐन नियम तर्जुमा गर्दा निजी क्षेत्रलाई केवल साक्षी मात्र नबनाई अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार Nepal Association of Tour and Travel Agents नाट्टाको 59औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले नीतिगत सुधार र पूर्वाधार विकासका सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। अध्यक्ष श्रेष्ठले पर्यटन ऐन र कम्पनी ऐन जस्ता महत्त्वपूर्ण कानूनहरू निर्माण गर्दा निजी क्षेत्रलाई पर्याप्त समय नदिई हतारमा सुझाव मागिने गरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 6 महिना अघिसम्म खाडी देशहरूका लागि तेल बेच्न निकै सहज थियो। सबैभन्दा कम लागतमा तेल निकाल्ने हर्मुज स्ट्रेटको बाटो हुँदै विश्वभर पुर्याउने र सबैभन्दा बढी मूल्य दिने देशहरूलाई बेच्ने तथा इरानसँगको युद्धपछि यो व्यापारिक मोडेल फेरिएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि हर्मुज स्ट्रेटबाट हुने तेल ढुवानी लगातार प्रभावित भइरहेको छ। समुद्री बारुदी सुरुङ, मिसाइल र ड्रोन आक्रमणको खतरा, अमेरिका र इरानको नाकाबन्दी तथा बढेको बीमा लागतका कारण यस बाटोबाट हरेक दिन आवत जावत हुने कच्चा तेल 2 करोड ब्यारेलबाट घटेर 37 लाख ब्यारेलमा सीमित भएको छ। यसै कारण साउदी अरब, युएई र कुवेत सहित धेरै खाडीका देशहरू अब हर्मुज माथिको निर्भरता कम गर्न लागि परेका छन्। नयाँ पाइपलाइनहरू बिछ्याउँदैछन्, पुराना लाइनहरूको क्षमता बढाइँदैछ र एसियामा तेल भण्डारण तयार गरिँदैछ। यस परिवर्तनको सबैभन्दा ठूलो उदाहरण युएई हो। युएई को अर्थतन्त्र धेरै हदसम्म व्यापार र समुद्री मार्गहरूमा निर्भर छ, तर हर्मुज संकटको सबैभन्दा बढी असर पनि उसैलाई परेको छ। त्यसैले अब युएईले यस्ता नयाँ बाटाहरू तयार गरिरहेको छ जहाँबाट व्यापार र तेल निर्यात हर्मुज स्ट्रेटमा निर्भर नहोस्। अहिले युएईले विकल्पमा मूलत 3 काम गरिरहेको छ: नयाँ पाइपलाइन निर्माण, क्षमता विस्तार र ग्यास व्यापारमा लगानी। संयुक्त राज्य अमेरिकाले विदेशबाट आयात हुने ड्रोन तथा यसका पाट पूर्जा र उपकरणहरूमा 10 देखि 100% सम्म एड भ्यालोरम मूल्यमा आधारित भन्सार शुल्क लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार यस सम्बन्धी एक घोषणा पत्रमा हस्ताक्षर गर्नुभएको व्हाइट हाउसले जनाएको छ। नयाँ व्यवस्थापन अनुसार अब अमेरिका भित्रने ड्रोन र तिनका सहायक सामग्रीहरूमा तोकिएको दरमा अतिरिक्त भन्सार महसुल लाग्नेछ। यमनका लागि संयुक्त राष्ट्र संघका विशेष दूत हान्स ग्रुनबर्गले यमनमा फेरि ठूलो स्तरको सैन्य द्वन्द्व निम्तन सक्ने उच्च जोखिम रहेको चेतावनी दिनुभएको छ। बिहिबार सुरक्षा परिषदलाई भिडियो लिंक मार्फत सम्बोधन गर्दै विशेष दूत ग्रुनबर्गले सन् 2022मा राष्ट्रसंघको मध्यस्थतामा भएको युद्ध विराम यताकै सबैभन्दा गम्भीर अवस्था अहिले सिर्जना भएको बताउनु भएको हो। ग्रुनबर्गका अनुसार यमनका विभिन्न अग्रपंक्ति फ्रन्ट लाइनहरूमा सैन्य गतिविधिहरू तीव्र भएका छन्। विशेष गरी मारिब, हाद्रामौत र मोखा लगायतका क्षेत्रमा अन्सार अल्लाह हुती विद्रोही समूहले गरेका पछिल्ला आक्रमणहरूका कारण सैन्य कर्मचारी र सर्वसाधारणको ज्यान गएको उहाँले बताउनु भएको हो। लाल सागर र ओदेनको खाडीमा व्यावसायिक जहाजहरूमाथि हुती समूहले गरिरहेको आक्रमणप्रति चिन्ता व्यक्त गर्दै ग्रुनबर्गले भन्नुभयो, यी आक्रमणहरूले यमनलाई क्षेत्रीय टकरावको भुमरीमा अझ गहिरो गरी धकेल्ने जोखिम बढाएको छ। यस्ता आक्रमणहरूले नाविकहरूको ज्यान जोखिममा पारेको र हालै भएको एक मिसाइल प्रहारमा एक जहाज धेरै चालक दलका सदस्यहरूको मृत्यु भएको पनि उहाँले स्मरण गराउनु भएको हो। यमनमा तनावका संकेतहरू पहिलेदेखि नै देखिन थालेको उल्लेख गर्दै ग्रुनबर्गले गत जुलाईमा तेहरानबाट सानाका लागि भएको अनाधिकृत उडान, साना विमानस्थलमा भएका हवाई आक्रमण र साउदी अरबका तेल प्रशोधन केन्द्रहरूमा भएका मिसाइल प्रहारले स्थितिलाई थप जटिल बनाएको बताउनु भएको हो। दशक लामो द्वन्द्वका कारण यमनका राज्य संयन्त्रहरू छिन्न भिन्न भएको र अर्थतन्त्र अर्को धक्का सहन नसक्ने गरी कमजोर भएको अवस्थामा पुनः युद्ध सुरु हुनु मुलुकका लागि घातक हुने उहाँको ठहर थियो। भारतका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 15 जनाको मृत्यु भएको छ भने अन्य केही व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूले बुधबार यी दुर्घटनाहरूको पुष्टि गरेका हुन्। दक्षिण भारतीय राज्य तेलंगानामा एउटा भारी सवारी साधनले तीन पाङ्ग्रे सवारी साधन अटोलाई ठक्कर दिँदा 5 महिला सहित 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका अन्य 6 जनालाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। यस्तै गरी भारतको मध्य प्रदेश राज्यमा भएको अर्को घटनामा एकै परिवारका 6 जना सहित 9 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण उर्लिएको नालाले यात्रुवाहक सवारी साधनलाई बगाउँदा उक्त हाताहाती भएको हो। स्थानीय अधिकारीहरूका अनुसार सवारी साधनमा सवार कुल 11 जना मध्ये 2 जनाले पौडी खेलेर ज्यान जोगाउन सफल भएका छन्। पूर्वी जापानमा अति भारी वर्षापछि बाढी र पहिरोका कारण कम्तीमा 4 जनाको मृत्यु भएको छ भने हजारौं यात्रु नरिता विमानस्थलमा रातभर अलपत्र परेका छन्। सड़क तथा रेल सेवा अवरुद्ध भएपछि जनजीवन प्रभावित भएको अधिकारीहरूले बताएका हुन्। बिहिबार साँझदेखि परेको अत्याधिक वर्षाका कारण चिबा प्रान्तका विभिन्न क्षेत्रमा बाढी र पहिरोको जोखिम बढेको थियो। जापान मौसम विज्ञान एजेन्सीले पहिलो पटक चिबाका लागि उच्च स्तरीय भारी वर्षाको चेतावनी जारी गरेको थियो। मौसम अधिकारीहरूले वर्षा अभूतपूर्व स्तरमा पुगिरहेको बताएका छन्। चिबाका केही स्थानमा एक घण्टामा 115 मिलिमिटर वर्षा भएको छ, जुन अत्यन्तै असामान्य वर्षा हो। 24 घण्टाको अवधिमा 360 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको छ। कि अवधिमा 200 मिलिमिटर वर्षा हुनुलाई अति भारी वर्षा भएको मानिन्छ। चिबा प्रान्तको विपद व्यवस्थापन कार्यालयका अनुसार मृत्यु हुनेमा बाढीले भरिएको सडकमा फेला परेका 60 वा 70 वर्षका एक पुरुष तथा डुबानमा परेको कारभित्र फँसेकी 66 वर्षीय महिला रहेकी छिन्। सडकमा मृत अवस्थामा फेला परेका अर्का व्यक्तिको उमेर खुलेको छैन। चौथो मृतकको उमेर र लिङ्ग समेत खुल्न सकेको छैन। थप 2 जनाको मृत्यु भएको आशंका गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियामा हुने एसीसी प्रिमियर कप खेल्नु अघि भारतमा तयारी गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार नेपाली टोलीलाई विदाई गर्दै भारतमा तयारी गर्ने जानकारी दिएको हो। क्यानले शुक्रबार एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गरेको हो। क्यानका उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतले टोलीलाई विदाई गर्नुभएको हो। क्यानका सचिव पारस खड्काले प्रिमियर लिगको तयारी भारतमा गर्ने र उतैबाट प्रिमियर कपको लागि मलेसिया जाने पक्का भएको जानकारी दिनुभएको हो। प्रिमियर कपको तयारीको लागि भारत जाने र भारतबाट नेपाल फर्केर मलेसिया जाने तयारी थियो, तर हिजो बिहान मात्र नेपाली टोली भारतमा तयारी गरेर सिधै मलेसिया जाने भएकोले हतारमा विदाई कार्यक्रम गर्नु पर्यो उहाँले भन्नुभएको थियो। सचिव खड्काले नेपाली क्रिकेटको विकासको लागि कप्तान परिवर्तनको आवश्यकता भएको र क्रिकेटिङ नेसन्सको रूपमा ग्रो हुने उद्देश्य रहेको बताउनु भएको हो। उहाँले टिममा को खेलाडी पर्यो भन्ने भन्दा पनि टिमका रूपमा राम्रो प्रदर्शन गर्नुपर्ने बताउनु भएको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेट टोलीमा गरेको परिवर्तनले नेपाली क्रिकेटमा सबैलाई मौका दिनुपर्छ भन्ने बलियो सन्देश दिएको बताउनु भएको छ। मलेसियामा हुने एसीसी प्रिमियर कपका लागि भारत जाने क्रिकेट टोलीलाई विदाई गर्दै सचिव खड्काले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, क्यानले टोलीमा गरेको परिवर्तनले खेलाडीहरूको करियर सकाउन खोजेको होइन, हामीले नेपाली क्रिकेटमा सबैलाई मौका दिनुपर्छ भन्ने बलियो सन्देश दिन खोजेका हौं। यस्तै सचिव खड्काले नेपाली टोलीले प्ले अफ खेलेर शीर्ष 4मा रहनेमा विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, अहिलेसम्मको प्रदर्शन यति सन्तोषजनक हुन सकेन, अब बाँकी 4 खेलपछि सम्भवतः हामीले प्ले अफ खेल्नेछौं र त्यसमा शीर्ष 4मा रहन सक्छौं। T20 र ओडीआईका लागि छुट्टा छुट्टै कप्तान बनाइएको बताउँदै खड्काले एसीसी प्रिमियर कप एसिया कपका लागि महत्वपूर्ण प्रतियोगिता रहेको भन्दै छनौट गरिएका खेलाडीहरूले आफ्नो उत्कृष्ट प्रदर्शन दिनेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, T20 र ओडीआईका लागि छुट्टा छुट्टै कप्तान छन् र ए टिम पनि अस्ट्रेलिया जाँदैछ। एसीसी प्रिमियर कप एसिया कपका लागि महत्वपूर्ण प्रतियोगिता हो, त्यसलाई मध्यनजर गर्दै जुन खेलाडीहरू छनौट गरिएको उनीहरूले आफ्नो उत्कृष्ट प्रदर्शन दिनेछन्। यदि नेपालले जितेन भने टिम र क्यान अस्तित्वमा रहँदैन। ओडीआई मान्यता भन्दा माथि उठेर खेलाडीहरूलाई प्रोत्साहन तथा साथ सहयोगका लागि क्यान प्रतिबद्ध छ, उहाँले भन्नुभएको थियो।
नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई शुक्रबार एक औपचारिक कार्यक्रमका बीच विदाई गरेको छ। आगामी प्रतियोगिताहरूको तयारी र एसीसी प्रिमियर कप सहभागिता जनाउन मलेसिया जानु अघि टोलीलाई शुभकामना सहित विदाई गरिएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले विगतका खेलहरूमा भएका कमजोरीहरूलाई आत्मसात गर्दै आगामी दिनमा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले पछिल्ला केही वैदेशिक भ्रमणहरू अपेक्षा अनुसार हुन नसकेको स्वीकार गर्दै विपक्षीको राम्रो खेल र आफ्ना केही प्राविधिक त्रुटिका कारण नतिजा आफ्नो पक्षमा आउन नसकेको बताउनु भएको हो। नेपाली टोली थप तयारीका लागि भारतको बेंगलोर प्रस्थान गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्युअर्ट लले नयाँ कप्तानको नेतृत्वसँगै नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाली टोलीको विदाई कार्यक्रममा बोल्दै प्रशिक्षक लले टोलीको भविष्यप्रति आफू उत्साहित रहेको र मलेसिया भ्रमणका लागि तयारी राम्रो भएको बताउनु भएको हो। आगामी मलेसिया भ्रमणको चर्चा गर्दै प्रशिक्षक लले त्यहाँको पिच स्पिन मैत्री हुन सक्ने र नेपाली टोलीमा युवा तथा अनुभवी खेलाडीको उत्कृष्ट सन्तुलन रहेकाले त्यसको फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले कप्तान सन्दीप लामिछानेसँगको सहकार्यमा एक शक्तिशाली टोली मैदानमा उतार्ने लक्ष्य रहेको बताउनु भएको हो। नेदरल्यान्ड्स भ्रमणको समीक्षा गर्दै प्रशिक्षक लले त्यहाँको नतिजा अपेक्षा अनुसार नभए पनि त्यसबाट पाठ सिकेको बताउनु भएको छ। उहाँले खेलमा टसको भूमिका र दबावका बीच सही निर्णय लिन नसक्दा हार बेहोर्नु परेको तथ्य स्वीकार गर्नुभएको थियो। नेपाली क्यालिस्थेनिक्स खेलाडी सुनिल खड्काले भिजा अस्वीकृत भएपछि ल्याटभियामा आयोजना भइरहेको क्यालिस्थेनिक्स विश्व च्याम्पियनसिपमा सहभागिता जनाउने अवसर गुमाउनु भएको छ। नेपालबाट प्रतियोगितामा सहभागी हुन राष्ट्रिय छनौट मार्फत छनौट भएका सुनिलले भिजा अस्वीकृत भएपछि आफ्नो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर गुमाउनु भएको हो। उहाँ पुरुष इन्ड्युरेन्स विधामा राष्ट्रिय छनौट हुनुभएको थियो। च्याम्पियनसिप अगस्त 12 देखि ल्याटभियामा भइरहेको छ र आज समापन हुनेछ। राइज क्यालिस्थेनिक्स ललितपुर र एनवाईएफसी नेपालको सहकार्यमा गत अप्रिलमा आयोजना गरिएको राष्ट्रिय छनौट प्रतियोगिताबाट विभिन्न विधामा खेलाडी छनौट गरिएको थियो। प्रतियोगितामा पुरुष र महिला इन्ड्युरेन्स तथा पुरुष र महिला फ्रीस्टाइल गरी 4 विधामा समावेश थिए। प्रत्येक विधामा पहिलो हुने खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाउने व्यवस्था थियो। युरिक एसिड शरीरको फोहोर उत्पादन हो जुन प्युरिन युक्त खानेकुरा खाँदा बढ्छ। मृगौलाले सामान्यतया युरिक एसिडलाई फिल्टर गर्छ र शरीरबाट निकाल्छ, तर मृगौलाले यसलाई हटाउन सकेन भने यो शरीरभर फैलिन सक्छ। युरिक एसिड क्रिस्टलहरू जोर्नीहरूमा जम्मा हुन्छन्, विशेष गरी घुँडा, औंलाहरू, नाडी र औंलाहरूमा। यसले सुनिने, दुख्ने र गाउटको समस्या निम्त्याउँछ। आज हामी युरिक एसिड भएकाले खान नहुने खानेकुराहरूको बारेमा कुराकानी गर्दैछौँ। गुलियो बोतलबन्द पेय पदार्थ। डाक्टरहरूले गुलियो बोतल बन्द पेय पदार्थ व्यवस्था गर्न सल्लाह दिन्छन्। तिनीहरूमा पाइने उच्च फ्रक्टोज स्तर हानिकारक हुन्छ र जोर्नी दुखाइ बढाउन सक्छ। बियर। बियरले युरिक एसिडको स्तरलाई प्रत्यक्ष रूपमा असर गर्छ। यसलाई पिउनाले युरिक एसिडको मात्रा मात्र बढाउँदैन तर गम्भीर पीडा पनि निम्त्याउँछ। त्यसैले यदि तपाईँलाई युरिक एसिड छ भने बियर वा अन्य कुनै पनि प्रकारको मदिराबाट बच्नुहोस्। अर्गन मिट। धेरै मानिसहरूले अर्गन मासु खान मन पराउँछन्। यद्यपि भिटामिन B12 र युरिक एसिडको समस्या भएकाहरूका लागि अर्गन मासु राम्रो हुँदैन। अर्गन मिटमा प्युरिन बढी हुन्छ जसले जोर्नीहरूमा क्रिस्टल बनाउन सक्छ, जसले दुखाइ बढाउँछ। च्याउ। यदि तपाईलाई युरिक एसिड छ भने च्याउ खानाबाट बच्नु महत्वपूर्ण छ। केवल 100 ग्राम च्याउले युरिक एसिडको स्तर 90 देखि 100 मिलिग्रामसम्म बढाउन सक्छ। समुद्री खाना। सार्डिन र म्याक्रिल जस्ता समुद्री खानाले युरिक एसिडको स्तर बढाउँछ, त्यसैले तिनीहरूबाट बच्नुपर्छ। डाक्टरहरूले युरिक एसिडका बिरामीहरूलाई युरिक एसिडको समस्या कम गर्न चिनीको सेवन कम गर्न पनि सिफारिस गर्दछन्। कस्ता हुन्छन् उच्च युरिक एसिडका लक्षणहरू? जोर्नी सुनिन्छ र दुखाइ रहिरहन्छ। जोर्नीहरू रातो हुन्छन् र छुँदा तातो महसुस हुन्छ। मृगौलाका समस्याहरू बढ्न सक्छन्। पिसाब गर्दा जलन हुन सक्छ र पिसाबमा फोम देखा पर्न सक्छ। 81 बुढी औंलामा गम्भीर दुखाइ हुन्छ। कम्मरको तल्लो भागमा दुखाइ हुन थाल्छ। कसरी कम गर्ने युरिक एसिड? उच्च युरिक एसिड कम गर्न धेरै पानी पिउनुहोस्। यसले मृगौलालाई युरिक एसिड फिल्टर गर्न मद्दत गर्दछ। आफ्नो आहारमा उच्च फाइबरयुक्त खानाहरू समावेश गर्नुहोस्। प्रशोधित खानाहरूबाट बच्नुहोस् र स्वास्थ्य तौल कायम राख्न प्रयास गर्नुहोस्। यी त रहे युरिक एसिड भएकाले खान नहुने खानेकुराको बारेमा जानकारी आजको हेल्थ टिप्स अन्तर्गत प्रस्तुत गर्यौं।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।